नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 7 मा रहेको रोगहरू भन्ने विषयमा पढ्न गइरहेका छौँ। आउनुहोस्, हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 7 मा रहेको रोगहरूको बारेमा पढ्न गइरहेका छौँ र आजको विषयवस्तुहरू हामी केमा केन्द्रित हुनेछौँ त भन्दाखेरि हामी नम्बर 1 मा रोगहरूका किसिम, के के किसिमका रोगहरू छन् त्यसको बारेमा पढ्नेछौँ र नम्बर 2 मा रोगहरू लाग्ने कारणहरू, त्यो रोगहरू लाग्ने कारणहरू के के कारणहरू हुन्छन् त त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ है त भाइ बहिनीहरू। आजको पहिलो विषयवस्तु रोगहरूका किसिमबाट हामी आजको कक्षा सुरु गर्छौँ। भाइ बहिनीहरू, हाम्रो वरपर देखिने रोगहरूलाई हामीले दुई किसिममा बाँड्न सक्छौँ। नम्बर 1 मा रहेको छ सरुवा रोगहरू र नम्बर 2 मा रहेको छ नसर्ने रोगहरू, हैन। अब यो सरुवा रोगहरू या सर्ने रोगहरू या नसर्ने रोगहरू कस्ता रहेछन् र तिनीहरूको उदाहरण के के रहेछन् त भन्दाखेरि यदि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा त्यो रोग सर्छ भने त्यो सर्ने रोगलाई हामी के भन्छौँ, सरुवा रोग भन्छौँ है। एउटा व्यक्तिबाट जस्तो मलाई कुनै रोग लाग्यो र त्यो रोग फेरि त्यो अर्को मान्छेलाई मैले सारेँ भने, मबाट अरू व्यक्तिमा त्यो सर्छ भने त्यस्तोलाई हामी सरुवा रोग भन्छौँ है। र त्यसको उदाहरणको लागि चाहिँ जस्तो आउँ, दादुरा, यो दादुरा भनेको खटेराहरू, रुगा होइन, जुन रुगा खोकी लाग्छ, ठेउला वा यो पानी फोका भयो, झाडा पखाला जुन हामीलाई छेरपटीहरू लाग्छ, क्षयरोग जसलाई हामी टिबीको रोग पनि भन्छौँ, टिबी भन्छौँ होइन, त्यसरी भ्यागुते रोग अनि पोलियो, कुष्ठरोग र धनुषटङ्कार है। यो सबै रोगहरू चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेर जाने रोगहरू हो है भाइ बहिनीहरू। त्यस्तै गरेर नसर्ने रोगहरू भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने तर आफू व्यक्ति विशेषमै लाग्ने रोगलाई नै हामी के भन्छौँ, नसर्ने रोगहरू भन्छौँ। जस्तै उदाहरणको लागि क्यान्सर होइन, क्यान्सर भनेको धेरै चिजको क्यान्सर हुनसक्छ, हामीलाई फोक्सोको क्यान्सर हुनसक्छ, प्यानक्रियाजको क्यान्सर हुनसक्छ, पेटको क्यान्सर हुनसक्छ होइन, धेरै किसिमको क्यान्सरहरू र सबै किसिमका क्यान्सरका रोगहरू चाहिँ नसर्ने रोग हो। त्यस्तै गरेर मधुमेह जसलाई हामी डायबिटिज पनि भन्छौँ, मधुमेह, मुटुको रोग, मुटुमा लाग्ने रोगहरू, त्यस्तै गरेर दम जसलाई हामी आस्थमा पनि भन्छौँ। दम भनेको चाहिँ कस्तो खालको रोग भन्दाखेरि सास फेर्न एकदमै गाह्रो हुने, सासको नलीहरू सानो भएको हुनाले एकदमै त्यो चाहिँ सासको नलीहरू चाहिँ साँघुरो भएर जान्छ, जसको कारणले गर्दाखेरि श्वास प्रश्वासमा एकदमै गाह्रो हुने रोगलाई हामी दमको रोग भन्छौँ। त्यस्तै गरेर उच्च रक्तचाप भनेको जस्तो हाई ब्लड प्रेसरहरू, high blood pressure, low blood pressure, यो सबै high blood pressure, low blood pressure, cancer, diabetes होइन, मुटुको रोगहरू, दमहरू, यो सबै चाहिँ व्यक्तिमा लागेपछि अर्को व्यक्तिमा चाहिँ सर्न पाउँदैन। त्यसैले यस्ता किसिमका रोगहरूलाई चाहिँ हामी नसर्ने रोगहरू भन्छौँ भने जुन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेर जान्छ त्यस्तोलाई चाहिँ हामी सरुवा रोगहरू भन्छौँ है। जस्तै झाडा पखाला लागेको मान्छेले अर्को त्यही ठाउँमा बस्ने अरू मान्छेलाई पनि त्यो रोग चाहिँ सार्न सक्छ है। त्यस्तै गरेर क्षयरोग, भ्यागुते रोग, पोलियो, कुष्ठरोग र धनुषटङ्कार रोगहरू, यी सबै रोगहरू चाहिँ हाम्रो के हुन् त, अरूमा सरेर जाने रोगहरू है त भाइ बहिनीहरू। अब हामी आजको दोस्रो विषयवस्तुमा जाउँ। अब हामी आजको दोस्रो विषयवस्तुको बारेमा पढ्न गइरहेका छौँ, रोगहरू लाग्ने कारणहरू। रोगहरू के के कारणले लाग्ने गर्छन् त त्यसको बारेमा जानकारी लिउँ। नम्बर 1 मा रहेको छ दूषित हावा पानी खानाले। अब जति पनि दूषित हावा पानी छ त्यो दूषित हावा पानीमा चाहिँ के हुन्छ, कीटाणुहरू मिसिएर बसेको हुन्छ, रोग लगाउने कीटाणुहरू। र त्यो रोग लगाउने कीटाणुहरू चाहिँ जब हामीले चाहिँ खान्छौँ त्यो खानेकुराहरू या पानी, हावा पानी खान्छौँ, त्यसबाट त्यो कीटाणुहरू जान्छ र त्यो कीटाणुहरूले चाहिँ हामीलाई के लगाउँछन्, रोग लगाउँछौँ। भिन्न भिन्नै रोग लगाउने भिन्न भिन्नै कीटाणुहरू छन् र त्यो सबै कीटाणुहरू हाम्रो शरीरमा पसेर हाम्रो शरीरलाई बिस्तारै रोग लगाउन सुरु गर्छ। त्यसै गरेर सडे गलेको खानेकुरा खानाले, अब सडे गलेको खानेकुराहरूमा के हुन्छ त भन्दाखेरि झन् त्यसमा त कीटाणुहरू एकदमै धेरै रहेको हुन्छ र त्यो सडे गलेको खानेकुराहरू खायो भने हामीले त्यो के गर्छौँ, हाम्रो शरीरलाई रोग लगाउने कीटाणुहरू चाहिँ हामीले भित्र लगिरहेको हुन्छौँ र जसले गर्दाखेरि हाम्रो शरीरको विभिन्न अङ्गमा चाहिँ विभिन्न अङ्गहरूमा गएर त्यो कीटाणुहरू बस्छ र हाम्रो अङ्गहरूलाई चाहिँ के गर्छ, यसले नोक्सान गर्छ, अङ्गहरूलाई नोक्सान गर्छ। र जब अङ्गहरूलाई नोक्सान गर्छ त्यसले हाम्रो त्यो अङ्गहरू राम्रोसँग काम गर्न सक्दैन र त्यो अङ्गहरू काम गर्न नसकेपछि हामीलाई रोग लाग्छ है। त्यस्तै गरेर हाम्रो वरपर रहेको रोग लगाउने कीटाणुहरू, जस्तो रोग लगाउने धेरै किसिमका कीटाणुहरू हुन्छन् र त्यो रोग लगाउने कीटाणुहरू चाहिँ हामीले सास फेर्दा या खानेकुराबाट या हावाबाट या पानीबाट लिइरहेका छौँ भने त्यसले हामीलाई धेरै रोगहरू लगाउन सक्छन्। त्यस्तै गरेर हामीले बिरामीको कपडाहरू लगायौँ भने हैन, बिरामीसँग हात मिलाउँदाखेरि, बिरामीलाई अँगालो मार्दाखेरि, बिरामीहरूले खाने भाँडा, पिउने भाँडा, त्यो भाँडाहरूको हामीले प्रयोग गर्यौँ भने त्यसबाट पनि हामीलाई रोग सर्छ। र बिरामीको सम्पर्कमा आउँदा, जस्तो बिरामीसँग हामी नजिकै बसिरहेछौँ होइन भने उसको हात भएको पसिनाहरू, त्यो पसिनाहरू हाम्रो हातमा आयो भने, उसले खोक्दाखेरि खोकेको जुन छिट्टाहरू छ त्यो छिट्टाहरू हाम्रो मुखतिर आयो भने, नाकतिर आयो भने, त्यस्तो किसिमले हामी बिरामीको कुनै पनि सम्पर्कमा आउँछौँ भने शारीरिक सम्पर्क या उसको नजिकै बसेर हाम्रो चाहिँ पसिना या अरू कुनै चिजबाट चाहिँ हामी सम्पर्कमा आउँछौँ भने त्यो बिरामीको कीटाणुहरू हाम्रो शरीरमा पस्छ र त्यसबाट पनि हामीलाई धेरै किसिमका रोगहरू लाग्छन् है। तर त्यो बिरामीहरू, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ, उनीहरूलाई चाहिँ हेरचाह गर्नुपर्छ। उनीहरूलाई हेरचाह गर्दाखेरि उनीहरूको कपडाहरू या उनीहरूसँग अलिक टाढा बसेर उनीहरूको सम्पर्कमा नआएर हामीले उनीहरूको हेरचाह गर्नुपर्छ र समय समयमा अस्पताल लगेर जचाइराख्नुपर्छ। किनभने भन्दाखेरि रोग लागिसकेपछि के छ त शरीरमा रोगको अवस्था, त्यो हेर्नको लागि हामीले अस्पताल गएर जचाउनुपर्छ र उपचारको लागि लैजानुपर्छ। तुरुन्तै कुनै पनि हाम्रो शरीरमा कुनै पनि रोगहरू देखियो भने त्यसलाई चाहिँ उपचारको लागि अस्पताल लैजानुपर्छ। हामीले धामी झाँक्री हैन, यो धामी झाँक्रीहरूलाई चाहिँ देखाउनु भन्दा पनि हामीले के गर्न सक्छौँ, धामी झाँक्रीको सट्टामा हामीले त्यो उसलाई चाहिँ अस्पताल पुर्याएर उसको चाहिँ के त जचाएर रोगको उपचार गर्न सक्छौँ है त। भाइ बहिनीहरू, आजको कक्षा यति नै र तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ रोगहरू कति किसिमका हुन्छन् र ती के के हुन्, रोगहरू के के किसिमका छन् तिनीहरूको नाम लेख्नुहोला। त्यस्तै गरेर सरुवा रोगका 3 वटा उदाहरणहरू दिनुहोस्। सरुवा रोगका धेरै रोगहरू छन् र त्यो मध्येमा 3 उदाहरण दिनुहोला। र नम्बर 3 मा रहेको छ रोगहरू लाग्ने 2 कारणहरू दिनुहोस् भनेको रोगहरू लाग्ने दुईटा कारणहरू तपाईहरुले कापीमा लेख्नुहोला। हवस् त भाइ बहिनीहरू, आजको कक्षा यहीँ समाप्त हुन्छ र तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।